पम्पको सिसिटिभी क्यामेरा हेर्छु भन्दाखेरि कसले कोअपरेट गरेको छैन बहिनी। अन्त भाइको चाहिँ प्रचुर ब्लिडिङ भएको छ, पुरा ब्लिडिङ भएको छ।
अब म आफूले आफूलाई गोर्खे जात भन्नु पनि है अलिकति लाज सरम मात्रै कुरा भएको जस्तो भएको छ होइन। यहाँनिर चाहिँ उहाँ दाजुको सपोर्टमा चाहिँ कोही पनि आएको थिएन भन्ने कुराहरू है सुन्नमा आएको छ। र
भाइलाई चाहिँ टङ्कीटङ्की यहाँ कुट्दै रहेछ। चारजना आदिवासी केटाहरूले चाहिँ कुट्दै थियो, प्यासेन्जर थियो, कोही पनि बोलेन, एक शब्द पनि बोलेन। तर मैले ऊ भाइलाई हेल्प गर्न चाहँदाखेरि मलाई झन्डै कुट्यो। नारी मोर्चा, गोर्खाल्यान्ड भन्नेहरू सबै थियो गाडीमा, तर कोही पनि बोलेन।
कतिको कोअपरेसन पायो त वरिपरिबाट?
नो कोअपरेसन, नो। त्यही त भनेको, नारी मोर्चा भन्छ, गोर्खाल्यान्ड भन्छ, नाली झोरा खोइ त यहाँ त बोल्नु सक्दैन रहेछ त कोही पनि। एटलिस्ट भिडियो गरेको भए पनि त हुन्थ्यो नि, त्यो कल्प्रिटहरू पक्रिन सक्थ्यो।
होइन, जो बिचरा अब छ, जसले कुटाइ खाएको छ, उहाँ चाहिँ अब सुनाखरीको हुँदो रहेछ। र यसरी होइन हाम्रो अब नेपाली सिलगढी कतिको टाढो छ दार्जिलिङबाट? म्याक्सिमम् लाग्छ 2-2.5 घन्टा लाग्छ होइन गाडीमा जाँदाखेरि। र यतिको त्यहाँ टाढोमा त्यतिको उयस जग्गामा जाँदा यसरी अब नेपालीलाई दाजुभाइलाई कुट्दाखेरि कसै पनि नआउनु भनेको त अब अलिकति क्यामेराहरू गरिदिएको भए पनि होइन त्यो भिक्टमहरूलाई पक्रिनु सक्थ्यो, त्यो उयसहरूलाई छैन। हाम्रो नेपालीहरू चाहिँ हो मान्नै पर्छ यसरी एकअर्काको सपोर्टमा।
फेरि यति मात्रै भनेको थियो, स्कुटी अलिकति साइड गरिदियो मात्रै भनेको थियो, त्यही विषय लिएर त्यत्तिकै हातमा।
कतिजना थियो?
चारजना।
चारजना।
चारजनाले कुट्दाखेरि तपाईँलाई बचाउनु को पनि आएन?
कोही पनि आएन, एकजना पनि आएन। पछि लास्टमा चाहिँ अङ्कल आउनु।
यत्रो प्रुफ पनि पाइरहेको छ, के अरे यो स्कुटी नम्बरहरूदेखि लिएर क्यामेराको के अरे पेट्रोल पम्पको सिसिटिभी भयो होइन, त्यसमा सबमा उनीहरूलाई देख्छ। र यति बेला चाहिँ सबैजनाले कोअपरेट गरेर चाहिँ अब त्यो जो केटाहरू थियो चारजनाले चाहिँ एकदम कडाभन्दा कडै सजाय पाओस् होइन। हेलो एभ्रिवान, नमस्ते, जोजोलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान पुरुष एन्ड फ्यामिली ब्लगमा। र आशा गर्छु साथीहरू राम्रै हुनुहुन्छ होला भन्ने, र हामी पनि एक प्रकार राम्रै छौँ है हजुरहरूको माया र साथले गर्दाखेरि। र तपाईँहरूले हाम्रो भिडियो पुरानो जुन अहिले भिडियो आउँदैछ त्यो भिडियोलाई धेरै माया र सपोर्ट गरिराख्नु भएको छ र सधैँभरि यसरी नै हामीलाई साथ र सपोर्ट दिनुहोस् होला भन्न चाहन्छु है। र साथीहरू, आज चाहिँ खासमा आउनुको कारण के छ भन्दाखेरि चाहिँ यो चाहिँ मैले जुन घटनाको विषय लिएर आएको छु है, त्यो चाहिँ 2-3 दिन अगाडि चाहिँ घटेको हो, जुन चाहिँ अब सिलगढीमा चाहिँ हाम्रो नेपाली दाजुमाथि चाहिँ हातापात भएको थियो है। र यो हातापातमा चाहिँ हाम्रो जुन चाहिँ गोर्खे जातिहरू छ उहाँहरू चाहिँ कोही पनि सपोर्टमा आएको थिएन भन्ने कुरा चाहिँ अब आएको छ होइन। र जुन कुराहरू सुनेर जुन उयोहरू गरेर चाहिँ अब मलाई पनि एउटा गोर्खे, अब गोर्खे चेली, हामी एउटा नेपाली भएकोमा धेरै नै दुःख लागेको छ, किनकि परेको खण्डमा यसरी नआउँदाखेरि चाहिँ है एकदमै नराम्रो लाग्छ। यसरी हाम्रो उयसहरूमाथि दुर्व्यवहार गरेको देख्दाखेरि एकदमै नराम्रो लाग्छ। र के चाहिँ रहेछ खासमा चाहिँ, के चाहिँ भएको रहेछ, के कस्तो उयसहरू भएको रहेछ, के इन्सिडेन्ट चाहिँ भएको रहेछ खासमा चाहिँ है, त्यो चाहिँ अब तपाईँ हामीसँगै बसेर हेरौँ है। र के भएको रहेछ भिडियो हेरेर नै बुझ्ने प्रयास गरौँ होइन। र साथीहरू, अब ढिलो नगरिकन हामी भिडियो हेरौँ र के कस्तो के कुरा भएको रहेछ त्यो चाहिँ सँगै बसेर नै बुझ्ने प्रयास गरौँ है त साथीहरू। र साथीहरू, अब भिडियो चाहिँ के रहेछ कसो रहेछ तपाईँहरू हामीसँगै बसेर हेरेर बुझ्ने प्रयास गरौँ है।
म चाहिँ यहाँ 10 वर्षको नानी लिएर चाहिँ पेट्रोल पम्पमा तेल हाल्नु आएको थिएँ। यहाँ भाइलाई चाहिँ टङ्कीटङ्की यहाँ कुट्दै रहेछ। चारजना आदिवासी केटाहरूले चाहिँ कुट्दै थियो। भाइ हेल्पलेस थियो। गाडीमा 12 जना प्यासेन्जर थियो, कोही पनि बोलेन, एक शब्द पनि बोलेन। तर मैले ऊ भाइलाई हेल्प गर्न चाहँदाखेरि मलाई झन्डै कुट्यो। कसले पनि हेल्प गरेन। माथि नारी मोर्चा, गोर्खाल्यान्ड भन्नेहरू सबै थियो गाडीमा, तर कोही पनि बोलेन। एटलिस्ट एज अ ह्युमन उसलाई निस्केर त छुटाउनु सक्थ्यो नि त बहिनी, छुटाउनु सक्थ्यो नि त। अन्त हामीले पुलिसलाई बोलायो, पिसी पार्टीलाई पठाएँ, यहाँ के अरे यो के अरे ज्ञानज्योतिको पुलिस पार्टीलाई पनि बोलाएँ। अन्तखेरि गाडीको नम्बर चाहिँ 2146 रहेछ, स्कुटी रहेछ। यिनीहरू भित्र पस्यो, भाग्यो, तर nobody knows who they are. यहाँ के अरे यो पम्पको सिसिटिभी क्यामेरा हेर्छु भन्दाखेरि कसले कोअपरेट गरेको छैन बहिनी। अन्त भाइको चाहिँ प्रचुर ब्लिडिङ भएको छ, पुरा ब्लिडिङ भएको छ। अब he has to be taken to the North Bengal Medical College. पुलिसले उसलाई एस्कर्ट गरेर लाँदैछ। तर मान्छे चाहिँ हाम्रो दाजुभाइहरू कसले हेल्प गरेको छैन, सबैजना तर्किँदैछ, सबैजना ब्याक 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 हुँदै जाँदैछ। अन्त उसको गाडी यहीँ छ, यो गाडीको प्यासेन्जरलाई पनि हामीले नेक्स्ट गाडीमा जानु भनेको छ। त उसलाई प्रचुर ब्लिडिङ भएर चाहिँ he cannot drive now, उसले म ड्राइभ गर्नु सक्दिनँ भन्दैछ हो। पुलिसले एक राउन्ड चाहिँ लगायो, तर को हो कसो हो कसलाई थाहा छैन। त्यो गाडीको नम्बर चाहिँ 2146 रहेछ, स्कुटीको नम्बर। त्यसमा एप्समा हेर भन्दाखेरि त्यो सो गरेको छैन अहिले। Neither the petrol pump authorities are cooperating, nor the local people are cooperating. तिमीहरू बहिनी, तिमीहरू जस्तो मान्छेहरूले अलिकति हेल्प पाउँदैछ। र ऊ भाइलाई चाहिँ अब हामी नर्थ बेङ्गल मेडिकल कलेज लाँदैछ। I don't know के छ रिजल्ट चाहिँ, उसलाई प्रचुर ब्लिडिङ भएको छ, स्टिचेस हुनसक्छ।
अङ्कल, ऊ ड्राइभर चाहिँ नेपाली हो?
नेपाली रहेछ, सोनादा 11 माइलको रहेछ भाइ।
अन्त नेपालीकोबाट चाहिँ तपाईँले कतिको कोअपरेसन पाए त वरिपरिबाट?
नो कोअपरेसन, नो। त्यही त भनेको, नारी मोर्चा भन्छ, गोर्खाल्यान्ड भन्छ, नाली झोरा खोइ त यहाँ त बोल्नु सक्दैन रहेछ त कोही पनि। एटलिस्ट भिडियो गरेको भए त हुन्थ्यो नि, त्यो कल्प्रिटहरू पक्रिन सक्थ्यो। अलिकति भिडियो गरेर गरेको भए त हुन्थ्यो नि। नोबडी हेल्प बहिनी, कसले पनि हेल्प गरेन। म चाहिँ मेरो नानीलाई घर पुऱ्याएर म स्टिल I'm here हो, त्यति मात्रै हो हेल्प।
अब
र साथीहरू है, अब यहाँनिर चाहिँ मलाई अब के बोल्नु मन लाग्यो भन्दाखेरि अब यत्रो डरलाग्दो प्रुफ छ, त्यो गाडीको नम्बर भनिराख्नु भएको छ होइन उहाँ दाजुले, जसले चाहिँ हेल्प गर्नुभएको थियो यसरी होइन। जो बिचरा अब छ, जसले कुटाइ खाएको छ उहाँ चाहिँ अब सोनादाको हुनुहुँदो रहेछ। र यसरी होइन हाम्रो अब नेपाली सिलगढी कतिको टाढो छ दार्जिलिङबाट? म्याक्सिमम् लाग्छ 2-2.5 घन्टा लाग्छ होइन गाडीमा जाँदाखेरि। र यतिको त्यहाँ टाढोमा त्यत्तिको उयस जग्गामा जाँदा यसरी अब नेपालीलाई दाजुभाइलाई कुट्दाखेरि कसै पनि नआउनु भनेको त अब एकदमै अब के भन्ने एउटा शर्मनाक घटना हो नि यो त। अन्त त्यस्तो गाडीमा पनि मान्छेहरू थियो अरे, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू थिएछ, उहाँहरूले नै आएर अलिकति हेल्प गरिदिएको भए अहिले यस्तो हुन्थेन। र यसरी चाहिँ अब त्यो के अरे कसैले पनि कोअपरेटै अब त्यो उयसमा सिसिटिभी क्यामेरामा पनि रेकर्ड भएको छ पेट्रोल पम्प, त्यो पनि हेर्नुमा यस्तो गरेछ भने चाहिँ हामी नेपालीहरूको भविष्य चाहिँ एकदमै अन्धकारमा छ। यसरी आज यहाँ घरदेखि त्यति अब 2-2.5 घन्टाको बाटोमा त यसरी हामी नेपाली, सिलगढी त के हो, सिलगढी त आफ्नो घर जतिकै नै त छ होइन, तर त्यहाँ पनि यसरी सपोर्ट नगरेर माथि दार्जिलिङमा मात्रै जय जय गोर्खाल्यान्ड जय नारी मोर्चा भनेर त हुँदैन नि। यसरी आफूलाई यहाँ टाढोमा आफूदेखि आफ्नो दाजुभाइहरूले यसो गर्दैछ भने त सपोर्टमा आउनुपर्छ नि। अहिले झन् सोसियल मिडियाको उयो छ न त त्यो 12 जनाको हातमा आफ्नो आफ्नो हातमा मोबाइल थियो र त यसो अलिकति क्यामेराहरू गरिदिएको भए पनि होइन त्यो भिक्टमहरूलाई पक्रिनु सक्थ्यो, त्यो उयसहरूलाई छैन। हाम्रो नेपालीहरू चाहिँ हो मान्नै पर्छ, यसरी एकअर्काको सपोर्टमा नआएर नै यस्तो भएको हो खासमा चाहिँ हो। अब बिचरा यहाँ त्यस्तो परिरहेको छ, छैन सपोर्ट भन्ने।
अस्ति पनि हङकङ मार्केटमा हामीले सुन्यौँ है, आज पनि यहाँनिर यस्तो भयो, अब आउने दिनहरूमा पनि यस्तो हुन्छ?
त्यति बेला मै थियो। हुन्छ हुन्छ हुन्छ, हामी बोल्दैन त बोल्दैन, माथि मात्रै बोल्छ, यहाँ त बोल्नै सक्दैन। बङ्गला मधेसमा आयो भने गरम आइसक्रिम खान थाल्छ, त्यो उयो फ्रिजको पानी खान्छ, केही पनि सक्दैन। न ओरा बङ्गला जाने, न भाडा मिलाइते जाने, किछुै जानेन। यहाँ आएपछि चुपचाप माथि मात्रै हो, यहाँ सक्दैन। अन्त भाइलाई चाहिँ हामीले हेल्प गर्नै पर्छ। पुरा ब्लिडिङ भएको छ, यहाँ खुन बाटोभरि छ बहिनी, खुन बाटोभरि छ। अहिले टेम्पोररी यो ब्यान्डेज मात्रै लगाएको छ हो। भाइको एसोसिएसनको मान्छेहरूलाई बोलाएको छ, उनीहरू आएपछि उनीहरूलाई पुलिसले एस्कर्ट गरेर लान्छ, त्यति नै हो। कोहीले हेल्प गरेन बहिनी, नो बडी।
आजको दिनमा ए ऊ दादासँग यस्तो भयो, भोलिको दिनमा जोसँग पनि हुनसक्छ।
हुन्छ नि, मलाई पनि हुनसक्छ।
हजुर।
म 50 वर्ष पुगेको, मलाई झन्डै कुट्यो बहिनी। मेरो 10 वर्षको नानीसँग आउँदा मलाई झन्डै कुट्यो, तर पनि मैले ब्रेभ भएर तिनीहरूलाई उयो गर्नु, उसलाई बचाउनु सकेँ, हो कि होइन भाइ?
हजुर।
हजुर।
म नभए उसको के के फुटाउँथ्यो, नाक फुटाउँथ्यो, आँखा फुटाउँथ्यो, के के फुटाउँथ्यो बहिनी। यो चाहिँ कोअपरेसन चाहिँ छैन है बहिनी, तर हामी मान्छेमा चाहिँ माथि मात्रै रहेछ फुटानी देखाउने, यो सक्दैन माथि भन।
मैले त फेरि यति मात्रै भनेको थिएँ, स्कुटी अलिकति साइड गरिदिए मात्रै भनेको थिएँ, त्यही विषय लिएर त्यत्तिकै हात लगाएँ।
कतिजना थियो?
चारजना थियो।
चारजना।
चारजनाले कुट्दाखेरि तपाईँलाई बचाउनु को पनि आएन?
कोही पनि आएन, एकजना पनि आएन। पछि लास्टमा चाहिँ अङ्कल आउनु।
अरू पछिबाट को पनि आएन?
कोही पनि आएन, प्लस बोलेर गाडीमा थियो नेपाली, कोही निक्लेन।
नेपालीहरू गाडीमा थियो तर पनि कोही निस्केन? केटा मान्छेहरू थियो?
12 जना थियो टोटल गाडीमा मान्छे, केटा मान्छेहरू पनि थियो पुरै, कोही बोलेन पनि, कोही गाडीबाट निक्लेन पनि।
देखेको। अन्तखेरि भाइको फल्ट चाहिँ यति मात्रै रहेछ, यो तेल हालेर चाहिँ बाहिर निस्किँदाखेरि स्कुटी तेर्सो गरेको रहेछ। यहीँनिर यो रक्सी दोकान छ हो, यहाँनिर रक्सी दोकान छ, रक्सी दोकानमा गएको रहेछ, यहाँ स्कुटी तेर्सो बनाएर, बुझ्नुभयो बहिनी?
त्यही स्कुटी अलिकति सिधा गरिदियो भन्दाखेरि
अन्त ऊ भाइले चाहिँ तेल हालेर चाहिँ म निस्किन्छु, अलिकति साइड गर्दैन भनेर चाहिँ त्यति बेला हिर्काएको। यहीँबाट चाहिँ बियर लगेर चाहिँ यिनीहरू रक्सी खाएर चाहिँ यसो गरेको। र यिनीहरूको घर चाहिँ यही पछाडिपट्टि नै हो, यो ज्ञान ज्योति मोडको पछाडिपट्टि नै हो। चारजना आदिवासी आदिवासी छ यिनीहरू, त्यस्तो हो भाइ। अनि पुलिसलाई हामीले बोलाएर, पिसी पार्टीलाई बोलाएर सबै कम्प्लेन गरेको छ।
प्यासेन्जर एकजना पनि झरेको छैन गाडीबाट छुट्याउनु आफै जान्छ।
र साथीहरू अब भिडियो चाहिँ हेरेर तपाईँहरूले पनि बुझ्नुभयो र है, अब हामीले पनि मैले पनि बुझेँ। र यहाँनिर चाहिँ अब सिलगढीमा त्यसरी आफ्नो नेपाली दाजुभाइहरूलाई चाहिँ यसरी कुट्दाखेरि चाहिँ अब कोही पनि आएको छैन, तपाईँहरूले देखिहाल्नुभयो। चारजना आदिवासी केटाहरू थिएछ होइन। अब बिचरा ड्राइभरले चाहिँ अब खालि अलिकति आफ्नो त्यो स्कुटी साइड लगाइदेऊ भन्दाखेरि यसरी आएर कुट्यो। अब उसले जुन चाहिँ उयसमा थियो ड्राइभर थियो, उसको गाडीमा 12 जना थियो अरे पेसेन्जरहरू, उहाँहरूले नै एकजना 12 जनामा एकजना नै आएर सपोर्ट गरिदिएको भए पनि आज यस्तो घटना हुन्थेन। र यही सोच्नुहोस्, हाम्रो गोर्खेहरू, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ कस्तो छ, परेको बेलामा एकअर्कालाई नसकाउनु। यसरी गऱ्यो भने त अन्त हामीलाई त पुरा हेपेर राख्छ नि। अन्त माथि दार्जिलिङमा मात्रै आफ्नो उयसमा इलाकामा मात्रै मै हो तै हो भन्ने भएर त भएन। यसरी टाढोतिर कोही बेला यस्तो उयो गर्दाखेरि पनि एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। यस्तै गर्दै गयो भने चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ पछि चाहिँ पुरै दबाएर राख्छ हो। र यसरी अब यो घटना घटेर गएको छ। हुनु पनि अहिले योभन्दा अगाडि पनि घटना घटेको थियो हङकङ मार्केटमा, जुन हाम्रो नेपाली भाइमाथि नै यस्तो उयो गरेको थियो। त्यति बेला पनि कति हार्डली बाइकट हङकङ मार्केट भनेर 1 महिना न 2 महिना त्यति सायद उयो भयो होला। त्यहाँबाट फेरि त्यहाँ मार्केटमा नजानु भनेर फेरि त्यहाँनिर पनि मार्केटमा फेरि साबे अबेका हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अब जानु थाल्यो त्यसरी नै, होइन। त्यसरी नै दार्जिलिङमा एक किन्नरहरूले पनि कुटेको थियो। र यस्तो यस्तो घटनाहरू घट्छ, त्यति बेला खै हाम्रो दाजुभाइहरू सपोर्टमा आएको खै? र यसरी परेको बेलामा चाहिँ सपोर्टमा आउनुपर्छ, एकले अर्कालाई हेल्प गर्नुपर्छ। यसरी नै देखेर पनि अनदेखा गऱ्यो भने चाहिँ हाम्रो भविष्य चाहिँ एकदमै पछि गएर चाहिँ एकदमै अन्धकारमा छ हो। हामी नेपाली जातिहरू हामी सिधा हुन्छौँ, अब हामी सिधा हुन्छौँ, लोयल हुन्छौँ, राम्रो हुन्छौँ, तर देखाउनु पर्ने जग्गामा हामीले आफ्नो लोयलिटी, आफ्नो उयसहरू देखाउनु पर्छ, होइन, उयो गर्नुपर्छ। तर परेको खण्डमा यसरी आएर काफारे भएर हुँदैन नि। हाम्रो गोर्खे जाति त काटिसकेर पो ला मैले काटेछु भन्ने जातिहरू हो त हौ। यसरी डराएर अरूसँग डराएर, उनीहरू चारजना थियो भने, उनीहरू चारजनाले त्यो दाजुलाई कुट्यो भने अन्त गाडीमा त 12 जना थियो नि त, चारजना भन्दा त 12 जना त धेरै नै बेसी हो नि त, होइन। तर त्यति बेला परेको बेलामा उहाँहरू नआएर एक रमिता हेर्नु, यो चाहिँ एकदम हाम्रो उयसको लागि, नेपाली कम्युनिटीको लागि एकदमै शर्मसार, अब घिनलाग्दो कुरा हो है, जुन कुरा चाहिँ एकदमै दुःख लाग्यो बिचरा। यदि त्यो जो आउनु भएको छ, जो अङ्कल आएर जसले हेल्प गर्नुभएको छ है, यदि उहाँ नआउनु भएको भए त बिचरा त्यो दाजुलाई मारेर फ्याँकी पनि दिन्थे कि, होइन? हो नि त हो नि। अन्त त्यति बेला कसै थिएन अनि बिचरा उहाँलाई त झन्डै कुट्यो अरे, तर भगवान्को दयाले भनौँ है, उहाँ आइपुगेर उहाँलाई बचाउनु भयो। र यसरी चाहिँ परेको खण्डमा चाहिँ यसरी हामी बोलेन भने, हाम्रो खालि माथि मात्रै मै हो तै हो भनेर त्यस्तो गऱ्यो भने चाहिँ हुँदैन। यसरी परेको खण्डमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ आएर बस्नुपर्छ, बोल्नुपर्छ, सपोर्ट गर्नुपर्छ है, किनकि त्यसरी रमिता हेरेर बसिरहने चाहिँ होइन, होइन। र अब के अरे उनीहरू हुनु पनि यो जातिहरू उयसहरू अरूहरूले आएर हाम्रो हिल्सतिर आएर कति उयसहरू गरिदिन्छ, मैलाहरू गरिदिन्छ, के गरिदिन्छ। र यति बेला चाहिँ बोल्नुपर्छ हाम्रो यस्तो नगर्नु, कुनै कुरालाई गर्दाखेरि नराम्रो कुरोलाई होइन एगेन्स्टमा यो राम्रो त्यो राम्रो होइन भनेर बोल्यो भने त भोलिको दिनमा उनीहरूले पनि आफ्नो गल्तीहरू सुधार्दै जान्छ नि त, होइन। र म चाहिँ अब यहाँ त्यही भन्छु, अब हाम्रो यो म चाहिँ राम्रो राम्रो कुरालाई राम्रै नै भन्छु, होइन, नराम्रो कुरालाई नराम्रो नै भन्छु। किनकि यहाँ चाहिँ हाम्रो एउटा नेपाली हाम्रो गोर्खे दाजुभाइमाथि चाहिँ यसरी हातापाई भएको छ, जो चाहिँ छ त्यत्रो प्रुफ पनि पाइरहेको छ, के अरे यो स्कुटी नम्बरहरूदेखि लिएर क्यामेराको के अरे पेट्रोल पम्पको CCTV भयो, होइन, त्यसमा सबमा उनीहरूलाई देख्छ। र यति बेला चाहिँ सबैजनाले कोअपरेट गरेर चाहिँ अब त्यो जो केटाहरू थियो चारजनाले चाहिँ एकदम कडाभन्दा कडाइ सजाय पाओस्, होइन, बार बार यस्तो घटनाहरू नघटोस्। र है हाम्रो नेपाली हाम्रो उयसहरू चाहिँ म यही भन्न चाहन्छु कि हेर्नुहोस्, हाम्रो यसरी यस्तो उयो गरेर अहिले परेको खण्डमा यसरी हामीले एकले अर्कालाई सपोर्ट गरेन भने चाहिँ हाम्रो भविष्य चाहिँ एकदमै अन्धकारमा छ, होइन। आज त्यो उयोलाई परेको छ, भोलिको दिनमा हामीलाई पर्नु सक्छ, होइन। यो कसैलाई पर्दैन भन्ने होइन, आज उसलाई परेको छ भने भोलि आफूलाई नै पर्न सक्छ, भोलि अर्कोलाई पर्न सक्छ। र यसरी परेको उयसमा चाहिँ हामीले हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ कसैलाई, दाजुभाइ होस् या दिदीबहिनी होस्, कसैलाई यस्तो घटनाहरू घट्दैछ भने चाहिँ आउनु, सपोर्ट गर्नुहोस् कि न कि बसेर त्यो उयो के अरे रमिता हेरिरहने काम चाहिँ नगर्नुहोस्। हामी गोर्खे हो, हामी नेपाली हो, एक भएर बस्नुपर्छ। हाम्रो यहाँ परेको उयसमा चाहिँ हाम्रो युनिटीलाई देखाउनुपर्छ है। यही हो मेरो भनाइ चाहिँ यति छ। र यो आजको जुन चाहिँ अब घटना घटेको छ त्यो चाहिँ एकदमै दुःखदायी नै लाग्यो मलाई बिचरालाई, होइन। र जुन चाहिँ उयो छ त्यो उयसहरूलाई चाहिँ एकदम खोजी गरेर, खोजी तलास गरेर उयो गरेर चाहिँ एकदम कडा सजाय होस् त्योहरूलाई, होइन, यही नै भन्न चाहन्छु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु र सक्दोभर आफ्नो कमेन्टहरू पनि राख्नुहोस्, होइन। बोल्नु पाइन्छ, भन्नु पाइन्छ, के तपाईँहरूलाई पनि के कस्तो लागेको छ भन्नुहोस्, बोल्नुहोस्। अब के हो, के भएको थियो, होइन, सायद अब मैले केही कुराहरू फेरि गल्ती भन्नु पनि सक्छु। यदि म केही गल्तीहरू बोलेको छु भने माफ गरिदिनु होला। यति नै भन्न चाहन्छु। हवस् त, टाटा, बाई बाई।